तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धवन मार्ग स्तर उन्नतिको काम आइतबारबाट सुरु हुने भएको छ। सन् 1975मा निर्माण गरिएको विमानस्थलको धवन मार्गको पिच त्यसपछि पहिलो पटक पुरै फालेर नयाँ फेर्न लागि हो। यसका लागि विमानस्थल दैनिक 10 घण्टा बन्द हुनेछ। झन्डै 4 दशकभन्दा बढी समयसम्म सामान्य मर्मत गरेर मात्रै काम चलाइँदै आएको चैत 17बाट पूर्ण रूपमा नयाँ कालोपत्रे गर्ने गरी काम थाल्न अन्तिम तयारी भइरहेको छ। चीनको सरकारी company China National Agro Technology International इन्जिनियरिङले यसको जिम्मेवारी पाएको छ। चिनिया कम्पनीले 4 अर्ब 27 करोड रुपैयाँमा रनवेको स्तर उन्नति काम सुरु गर्दैछ। नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको अन्तर्राष्ट्रिय विमानस्थल हवाई क्षमता अभिवृद्धि तथा विस्तार परियोजनाका प्रमुख बाबुराम पौडेलका अनुसार यो काम बढीमा 90 दिनमा सकिने अनुमान छ। त्रिभुवन विमानस्थलको धवन मार्गको पिच पटक पटक उप्किन्छ। हिउँदमा फाटफुट रूपमा उत्पन्न हुने यस्तो समस्या वर्षायाम लागेपछि निकै बढ्छ। चिरा पर्ने समस्या हटाउन धवन मार्गको पिचलाई पूर्ण रूपमा नयाँ बनाउने योजना बनेको लामो समय भयो। यसपटक निकै जोखिम मोलेर नै सरकारले तल्लो सतहबाटै पिच फेर्न लागेको हो। अब हालको कालोपत्रेलाई सबै उप्काएर नयाँ बिछाइनेछ। अहिलेको ध्वजा फाट्ने समस्यालाई हटाउन अब धवन मार्ग भित्री सतहबाट स्तर उन्नति गरिनेछ। भित्रबाट खोतलेर आवश्यक नयाँ निर्माण सामग्री राखेर बलियो बनाइँदैछ। धवन मार्ग मर्मतको काम गर्न राति 10 बजेपछि मात्रै सुरु हुनेछ। विमानस्थलका अनुसार यो काम चुनौतीपूर्ण हुनेछ। धवन मार्ग स्तर उन्नतिका क्रम सानो समस्या आए पनि उड्डयन अवतरण प्रभावित हुन सक्ने नागरिक उड्डयन समृद्ध अधिकारी बताउँछन्। यो कामका लागि 10 घण्टा विमानस्थल बन्द हुने भएपछि त्रिभुवन विमानस्थल कार्यालयलाई पनि एयर ट्राफिक र पार्किङ व्यवस्थापनमा निकै समस्या हुने देखिएको छ। बिहान 8 बजेदेखि राति 10 बजेसम्म मात्र एयरपोर्टमा आउने सबै फ्लाइटलाई व्यवस्थापन गर्नुपर्ने भएकाले आकाशमा जहाज होल्ड गर्नुपर्ने अवस्था अझै बढ्ने अनुमान गरिएको छ। यसै पनि त्रिभुवन विमानस्थल एयर ट्राफिक जामको समस्या व्याप्त छ, जसलाई व्यवस्थापन गर्न एयर ट्राफिक कन्ट्रोलरलाई धौधौ पर्छ भने आकाशमा विमान होल्ड हुँदा यात्रुमाथि मानसिक दबाब सिर्जना हुने गरेको छ। उड्न तयार भएका यात्रुलाई पनि प्रतीक्षा गर्न सहज हुँदैन। अब करिब 3 महिना विमानस्थलमा हुने चापको कारण यो समस्या झनै बढ्ने अनुमान छ। यदि रातभरमा उप्काइएको धवन मार्ग बिहान 8 बजेसम्म मर्मत गरेर नसकिए विमानलाई होल्ड भएरै बस्नुपर्ने अवस्था आउन सक्छ। तर सरकारले भने संवेदनशील भएर काम गरिने भन्दै वैज्ञानिक तवरमा धवन मार्गलाई नयाँ बनाएर छाड्ने बताएको छ।